न्यूनतम एउटा पालिकामा एउटा सस्तो औषधि पसल खोल्छौँ, जहाँ तपाईँले अरूको पसलमा किन्दाखेरि, व्यक्तिको पसलमा किन्दाखेरि 100 रुपियाँ पर्ने औषधि 70 रुपियाँमा किन्न पाउने व्यवस्था मिलाउँछौँ हामी। अब कुनै गरिबका छोराछोरीले डाक्टर हुने, इन्जिनियर हुने अङ्क ल्यायो, डाक्टर पढ्न पाउने, इन्जिनियर पढ्न पाउने अङ्क ल्यायो, तर पैसा छैन भने चिन्ता लिनु पर्दैन। हरेक पालिकामा हामी वर्षमा एकजना डाक्टर इन्जिनियर निशुल्क भनेको गाउँपालिकाको अनुदानमा पढ्न पाउने व्यवस्था मिलाउँछौँ। हामी फरक ढङ्गले जान चाहन्छौँ। एकचोटि तपाईँहरूले सहयोग गर्नुहोस्। कति मान्छेहरूले फेरि अब हामी हिँडेपछि भन्लान्, राजेन्द्रले भनेकोमा तिमीहरूले ताली त मार्यौ नि, कहाँको पैसा ल्याएर गर्छ अरे त्यत्रो काम, सबै निशुल्क सबै निशुल्क भनेर भन्छ, कर बढाउने होला, अरू त के गर्छ भन्छ। काङ्ग्रेसले सकेन, एमाले सकेन, माओवादीले सकेन, त्यत्रो दुई तिहाईको सरकार बन्दाखेरि निशुल्क शिक्षा भन्न सकेन, राजेन्द्रले एउटा गाउँपालिकामा कसरी सक्छ भनेर भन्ला। तर तपाईहरुलाई म भन्न चाहन्छु, यो हामीले कल्पना गरेर भनेको चिज होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले मेरो क्षेत्रमा दुईटा गाउँपालिकामा चुनाव जितेको छ। हामीले यो काम त्यहाँ गरिराखेका छौँ। अहिले त्यहाँका मान्छेका छोराछोरीले काङ्ग्रेस, एमाले, माओवादी कसरी छुट्याउनु होइन, सबैका छोराछोरीले त्यहाँ निशुल्क पढ्न पाइराखेको छ 12 कक्षासम्म। सबै विद्यालयमा कम्प्युटर ल्याब छ, सबैले कम्प्युटर चलाउन पाउँछन्। त्यहाँ गाई भैँसीले पनि सुत्केरी भत्ता पाउँछन्। त्यसकारण अहिले जे पैसा आइराखेको छ त्यही पैसालाई भ्रष्टाचार नगरिकन, कमिसन नखाइकन ठिक ढङ्गले सदुपयोग गर्न चाह्यो भने, गरियो भने मैले अहिले भनेको जति मात्रै होइन, अझै धेरै काम गर्न सकिन्छ। मेरो निर्वाचन क्षेत्रका राप्रपाले जितेका ती गाउँहरूमा 5 वर्ष अगाडि कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि बिहार जानु पर्थ्यो कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो। तर आज कालो पत्रे सडकले नछोएको कुनै वार्ड छैन। सबै स्कुलमा लगाइस होला, सबै अस्पतालमा लगाइस होला, अनि बाटो त बिजोग होला भनेर सबै चिज हामीले गरेका छौँ। हामीले चुनाव जित्ने पालिकाका कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्यो रे भनेर कसैको कानले सुन्नु पर्दैन। त्यो व्यवस्था हामी मिलाउँछौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। हामी कर बढाउने होइन, स्थानीय करमा 50% सम्म कर पनि घटाएर देखाइदिन्छौँ। फेरि भन्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। हामी सुनियतका साथ आएका छौँ। तपाईँहरू एकचोटि भन्छु, एकचोटि, मैले धेरैचोटि भनिसकेँ, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन खोजेको छ भन्ने कुरा यिनै गाउँपालिकाहरू बनाएर हामी देखाइदिन्छौँ। महाभारतमा पाण्डवहरूले खाण्डप्रस्थलाई कसरी इन्द्रप्रस्थ बनाए, राप्रपाले त्यसरी नै बनाएर देखाइदिन्छ तपाईँको गाउँलाई। हामी काङ्ग्रेस, एमाले, माओवादीले गरेनन् भनेर उनीहरूलाई गाली गर्न मात्रै तपाईँहरूको अगाडि आएको होइन। हामीले पायौँ भने हामी यसरी गर्छौँ भनेर भन्न आएका छौँ। मद्दत गर्नुहोस् एकचोटि। अब काङ्ग्रेस, एमाले, माओवादीले गरेनन् भनेर गाली पनि नगरौँ, उनीहरूलाई बाटो छेक्नुहोस्, ती फटा हुन्, अब भोट माग्न आयो भने ढुङ्गा मुढा गर्नुहोस्, मोसो दल्नुहोस् भन्न आएको होइन। हामी हिंसामा विश्वास गर्दैनौँ, तर हामी यो चाहिँ भन्न आएको हौँ, आउने चुनावमा तिनीहरूको बाकस खाली गरिदिनुहोस् भन्न चाहिँ आएको हो। गन्दा थाहा पाउन्, मतपेटिका खोल्दा थाहा पाउन्, आहा के पो भएछ, मान्छे त बाठो भएछ भन्ने कुरा उनीहरूले थाहा पाउन्। मान्छे बाठो भएछन् भन्ने कुरा थाहा दिनुहोस्।
अहिले त तपाईँलाई गोठको गाईबस्तु जस्तो ठाने छ, के गर्नुहुन्छ? तपाईँले आफूलाई जतिसुकै बाठो भने पनि गोठको गाईबस्तु जस्तो ठानेको छ। गोठको गाईबस्तुको के हालत हुन्छ? खुवाए पनि हुन्छ, नखुवाए पनि हुन्छ, के गर्ने? प्या प्या गरेर बस्ने हो। तर दाम्लो छिडाउनु पर्यो, यो चोटि दाम्लो छिनाएर निस्किनु पर्यो। तपाईँहरूलाई त्यही कुरा भन्न आएको हुँ। मेरो बाउको पार्टी, बाजेको पार्टी, दुःख गरेको पार्टी भनेर अब देश बर्बाद गर्ने काममा सहभागी हुनु हुँदैन। तपाईँको बाजेको पार्टी भनिराख्नु भएको छ, तपाईँको बाजे नै अहिले जिउँदो भएको भए यो काङ्ग्रेस एमाले माओवादीमा हुनुहुन्न थियो होला। त्यसकारण आउनुहोस्, हामीले चुनाव जित्ने गाउँपालिकामा भ्रष्टाचारको भ पनि सुन्न पाइने छैन। मैले नै अघि भने नि, जुन पार्टीको अध्यक्ष भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर भनेको छु, अनि तल उठ्नेले चाहिँ भ्रष्टाचार गर्ने आँट गर्छ होला? मुहान ठिक भयो भने तल तल सब ठिक हुन्छ भन्ने मेरो विश्वास छ। यदि कसैले झुक्क्याउन सकिन्छ भन्ने आँट गरेको छ भने मेरो साथीहरूलाई भन्छु, अहिले छोडेर हिँडे हुन्छ। एक दुईवटा गाउँपालिकामा, एक दुईवटा वडामा राप्रपाको उम्मेद्वार नभएर केही फरक पर्दैन। राप्रपामा लागेर भ्रष्टाचार गर्ने छुट छैन। भोलि पार्टीले सबभन्दा पहिले कारवाही गर्नु पर्यो भने आफ्नै मान्छेलाई गर्ने हो, त्यहाँबाट सुरु गर्ने हो। हाम्रो पार्टीको तर्फबाट विजयी भएको फल्ना मान्छे भ्रष्टाचार गरेको हुनाले उसलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ र उसलाई आवश्यक कानुनी कारबाहीको लागि पनि सिफारिस गरिएको छ भनेर चिठी लेख्यो भने के हुन्छ होला? त्यो एकजना मान्छे मात्रै बदनाम हुँदैन, याद गर्नु, यो ख्याल ख्याल कुरा होइन, ख्याल ख्याल कुरा होइन। सात समुद्र पारी सम्धि सम्धिना छन्, सासु ससुरा छन् भने पनि उनको पनि बदनाम हुन्छ। उहाँ अमेरिकामा छ भने पनि यो त भ्रष्टाचारीको सम्धि सम्धिना हो भनिदिन्छन् मान्छेले, भ्रष्टाचारीको सासु ससुरा हो भन्छन्। छोराछोरीले राम्रो लुगा लगाएर हिँड्यो भने मात्रै पनि यसको बाउ नै चोर हो अनि लाउँछ नि भनेर भन्छ अरूले। यो त कति नोक्सान गर्छ त्यो बुझ्नु। त्यस कारणले म त भन्छु, अझै पनि मनमा कोही साथीभाइको अलिअलि त कमाउनु पर्छ नि भन्ने छ भने छोडे हुन्छ। यहाँ त कमाउन नपाइने रहेछ भनेर अब छोड्नु अप्ठ्यारो हुन्छ भने पनि मलाई सन्चो भएन के गर्नु भन्दै बिचैमा छोडे हुन्छ। तर राप्रपामा बसेर अब भ्रष्टाचार गर्ने छुट कसैलाई छैन, किनभने हामीले एउटा आँट गरेर हिँडेका छौँ। मलाई थाहा छ, हामीलाई थाहा छ, राप्रपालाई थाहा छ, राप्रपाले अहिले भ्रष्टाचारको विरुद्ध जुन अभियान छेडेर हिँडेको छ त्यो सजिलो काम होइन, कठिन काम हो भन्ने थाहा छ। समाज यति बिग्रिएको छ कि भ्रष्टाचार त सामान्य जस्तो कुरा भइसकेको छ। कसैले तपाईँलाई कुनै काम बापत पैसा माग्यो भने यो त नदी हुँदैन ठिकै हो भनेर दिने अब त्यस्तोमा पुगिसकेको छ। नदी हुँदैन, नखुवाई हुँदैन, नखाई गर्दैन भन्ने छ। हामीलाई त कति मान्छेहरूले अहिले पनि के ठान्छन्, यो अरूभन्दा कम खान्छ होला, तर खानु त खान्छ नि, नखाइकन त कसरी चलेको होला भन्छन्। हामीलाई त ठान्छन् भने यो सजिलो काम होइन। तपाईँले गाउँघरमा गाईबस्तु गोठबाट चराउन निकाल्दाखेरि, थलाबाट बाहिर निकाल्दाखेरि, यसरी डोरीमा तान्दाखेरि कोही गाईबस्तु सुरु सुरु पछि लाग्ने हुन्छ, तर कोही गाईबस्तु यता लम्किन्छ, यताबाट यसो तान्यो फेरि उता लम्किन्छ, फेरि यता तान्यो अर्कोतिर जान्छ, सिर्कना हान्यो गर्दै पनि फेरि अर्कोतिर चोर्न कुदिहाल्छ होइन, तानेर बाली तानेरै छोड्छ। मान्छे पनि अहिले त्यस्तो बाली तान्नेहरू बेसी भइसके। त्यस कारणले यो कठिन काम छ, तर यसमा विजय प्राप्त गरी छाड्ने भनेर हामी निस्केका छौँ। यसबाट हामी पछाडि फर्कँदैनौँ। हाम्रो नियत सफा छ, यसमा हामी इमान्दार छौँ। हाम्रो नियत सफा र इमान्दार भएर मात्रै पुग्दैन, सफल हुनको लागि तपाईँहरूको मद्दत चाहिन्छ। हामी तपाईँहरूको मद्दत माग्न आएका छौँ, एकचोटि मद्दत गर्नुहोस्। तपाईँहरू सबलाई यिनै कुराहरू अनुरोध गर्दै म फेरि पनि यो लिखु गाउँपालिकाको छेउछाउका सबै गाउँपालिकाहरूमा जहाँ जहाँबाट तपाईँहरू आउनुभएको छ, तपाईँहरू सबलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई हलो चिन्हमा मतदान गराएर विजयी गराइदिनु हुन म हार्दिक अपिल गर्दछु। तपाईँहरूसँग विजय जुलुसमा भेट्ने इच्छा राखेको छु, तपाईँहरूसँग विजय जुलुसमा सामेल हुने इच्छा राखेको छु। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजयी तुल्याइदिनुहोस् भन्ने म हार्दिक अपिल गर्दै बिदा हुन्छु। र बिदा हुनुभन्दा अगाडि अब मेरो चाहिँ तपाईँहरूलाई पनि सोध्ने चलन छ। अब आफू एक घन्टा भन्ने, यो सुक्खा डाँडाहरूमा मैले अघि तपाईँहरूले यो सोध्नु भएको छ, हामीले लिफ्ट सिँचाइको कुराहरू पनि राखेको छौँ, त्यसको स्रोतको आधारमा हुन्छ। यहाँ मलाई यहाँ साथीहरूले सोध्नु भएको छ, मैले यति भन्यो भने पुग्छ होला जस्तो लाग्छ। मैले एक घन्टा बोल्ने तर आफ्नो देवी देवतालाई चाहिँ एक वचन पनि बोल्न नदिने यो त अन्याय हुन्छ। त्यस कारणले मैले जहाँ जाँदा पनि आफ्नो देवी देवताहरूलाई पनि सोध्ने गरेको छु। सोधौँ तपाईँहरूलाई, खै थाक्नु भयो जस्तो छ तपाईँहरू, है? सोधौँ होइन त? ल तपाईँहरूले जवाब दिनुपर्ने हुन्छ। वैशाख 30 गते भोट हुँदैछ होइन त? भोट केमा? यस्तोले कहाँ पुग्छ? अहिले काङ्ग्रेस एमाले माओवादीका साथीहरूले त्यो राजेन्द्र लिङ्देन भन्ने के के न हो, त्यो कलाकारहरू पनि आउँछ भन्थ्यो, मुख हेर्न गएको हो कहाँ हलोमा भोट दिने हुन् भनेर भनिहाल्छन् नि फेरि, होइन? अब मान्छे कुरा त चल्छ, त्यत्रो हुरी बतास आउँदा पानी आउँदाखेरि पनि मान्छे त अडिएरै बसे हो भनेर कसैले भन्छ, अनि फेरि अर्कोले फ्याट्टै भन्छ क्या त्यो के भन्दो रहेछ भनेर सुन्न बसेको नि, राजेन्द्र राजेन्द्र भन्थ्यो, डाक्टर पनि धेरै पछि आउने भनेको के भन्दो रहेछ, के कुरा लिएर आएको भनेर सुन्न बसेको कहाँ हलोलाई भोट हाल्छ भनेर फेरि भन्छ। त्यस बेला त कसले जवाफ दिने होइन? त्यस कारणले जवाफ यी दिनु पर्यो। भोट केमा? ए यसो गरेर अब भोट केमा? भोट केमा? भोट केमा? तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद। युवाहरूका।